नमस्कार, म आज हजुरहरू समक्ष बैंकिङ कसुर सम्बन्धी केही महत्त्वपूर्ण कुराहरू निवेदन गर्दैछु। नेपालमा प्रचलित बैंकिङ कसुर र सजाय ऐन 2064 को दफा 3 ग बमोजिम कसैले पनि बैंकमा अथवा कुनै वित्तीय संस्थामा राखेको रकम जति छ त्योभन्दा बढीको चेक काट्नु हुँदैन। यदि त्यस किसिमको चेक काटियो भनेदेखि त्यसलाई बैंकिङ कसुर मानिन्छ, किनकि आफ्नो खातामा नभएको पैसा त्योभन्दा बढी जति छ त्योभन्दा बढी चाहिँ चेक काट्यो भनेदेखि भुक्तानी हुँदैन। भुक्तानी नहुन साथ चाहिँ नि बैंकिङ कसुर ठहर्दछ यस ऐन बमोजिम। र त्यसरी यदि कसैले काटेर भुक्तानी नभएको अवस्थामा यसमा अब व्यक्ति व्यक्ति वादी प्रतिवादी भएर अथवा सरकारवादी र प्रतिवादी अब मतलब अरू मानिसहरू गैर सरकारी मानिसहरू भएर चाहिँ नि केस चाहिँ नि चल्दछ। त यस किसिमले चाहिँ केस चल्दै जाने अवस्थामा अथवा गएको अवस्थामा सोही ऐन बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 ग बमोजिम चाहिँ नि त्यहाँ दण्ड जरिवाना चाहिँ नि हुने व्यवस्था यसै ऐनको दफा 15(1) मा चाहिँ नि गरिएको चाहिँ नि छ। अब जस्तो उदाहरणको लागि यदि 10 लाख भन्दा कमको लेनदेन गरिएको छ भनेदेखि त्यस अवस्थामा अब बैंकिङ कसुर अपराध ठहरेको अवस्थामा अदालतबाट केस चल्दै जाँदाखेरि त्यस अवस्थामा चाहिँ नि अब 10,000 रुपियाँ नामसम्म जरिवाना र 1 वर्षसम्म कैदको व्यवस्था यही बैंकिङ कसुर तथा सजाय ऐन 2064 को 15(1) मा चाहिँ नि गरिएको चाहिँ छ। अब यही अनुसारले चाहिँ रकम बढ्दै जाँदाखेरिमा दण्ड जरिवानाको चाहिँ नि मतलब रकमको सीमा चाहिँ नि बढ्दै चाहिँ नि जान्छ। र यस्तो अपराधमा जति चाहिँ नि रकम चाहिँ लेनदेन गरिएको हो, केस चलेर केसको छिनोफानो भएपछि चाहिँ नि अब लेनदेन गरेको रकमको एमाउन्ट त्यसलाई बिगो भनिन्छ कानुनी भाषामा, त बिगो र बिगो बमोजिमको दण्ड चाहिँ नि गरिने चाहिँ नि कानुनी प्रावधान नेपालमा चाहिँ नि छ। र त्यसपछि लेनदेन गरिएको रकममा यदि 10 लाखभन्दा कम छ भनेदेखि त्यसमा चाहिँ नि अपराध संरक्षण क्षतिपूर्ति ऐन 2075 को दफा 41 को उपदफा 1, 2, 3 बमोजिम 4% अतिरिक्त जरिवाना लगाएर त्यो रकम चाहिँ नि पीडित कोषमा चाहिँ नि दाखिला गर्ने प्रावधान यस अपराध संरक्षण पीडित ऐन 2075 को दफा 41 र उपदफा 1, 2, 3 मा चाहिँ नि उल्लेख भएको चाहिँ नि छ। त्यस कारणले हामीले कुनै पनि वित्तीय संस्थामा राखेको पैसा त्यहाँ कति मौजात छ त्यो हेरेर मात्रै भुक्तानी नहुने किसिमले बैंकिङ कसुर हुने ठहर हुने किसिमले चाहिँ नि काम कारबाही चाहिँ नि आर्थिक काम कारबाही गर्नु चाहिँ नि हुँदैन। यति भन्दै मेरो यो सानो भिडियो अर्को भिडियो छिटै नै लिएर आउने प्रतिबद्धताका साथ अन्त्य गर्दछु। धन्यवाद।